सिक्किमको कृषि बागवानी सँगसँगै पशुपालन जगतले गर्नुपर्ने उन्नति र प्रगति अब उहाँको मार्गदर्शनमा सम्माननीय मुख्यमन्त्री महोदयको परिकल्पना र मार्गदर्शन बमोजिम उहाँले अगाडिको कार्यभार सम्हालिसक्नु भएको छ। उहाँलाई हामी यो घडी धेरै धेरै हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छौँ सिक्किम मिल्क युनियन परिवारको तर्फबाट। यसरी नै सम्मान जनाउने घडीमा अब हामी ग्रामीण विकास विभागका माननीय मन्त्री, जो सहकारी विभागका माननीय मन्त्री पनि हुनुहुन्छ, श्रीमान अरुण कुमार उप्रेतीज्यू, उहाँलाई सम्मान जनाउनेछौँ। आत्मा यो घडीलाई उत्साहीमय बनाउन चाहन्छौँ। ग्रामीण विकास विभाग अनि सहकारी विभागका माननीय मन्त्री महोदयलाई अङ्गवस्त्र सँगसँगै यहाँ सिक्किम मिल्क युनियनको स्मृति चिन्ह पनि हामी प्रदान गरिरहेका छौँ। यो एकदमै प्योर चाँदीबाट, चाँदीको धातुबाट निर्मित स्मृति चिन्ह यहाँ आज सम्मानित हुने व्यक्तित्वहरूलाई हामीले प्रदान गरिरहेका छौँ र हामी आफै पनि गर्व गर्छौँ ग्वाला दाजुभाइको दुध उत्पादक सहकारी संस्थाको उत्थान र विकासप्रति उहाँले एक महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। एक बौद्धिक राजनीतिज्ञको परिचय पनि उहाँले चरितार्थ गरिसक्नु भएको छ। माननीय सल्लाहकार श्रीमान एनबी प्रधानज्यूलाई सम्मान जनाउनेछौँ। सिक्किम मिल्क युनियनका अध्यक्षको तर्फबाट खदा अर्पण भइरहेको छ। अब हामी स्मृति चिन्ह यो चाँदीको धातुबाट बनिएको अति नै शुद्ध चाँदीको धातुको स्मृति चिन्ह सदा सदाको निम्ति हामी उहाँहरूलाई यो अर्पण गर्न चाहन्छौँ अनि अङ्गवस्त्र पनि हामी प्रदान गर्न चाहन्छौँ। मल्ली निर्वाचन क्षेत्रबाट नवनिर्वाचित माननीय विधायक जो सिक्किम सरकारमा अहिले पशुपालन विभागको माननीय सल्लाहकार हुनुहुन्छ, उहाँको सल्लाह र सुझावबाट नै अब विभागले अगाडिको कार्य गर्नेछ। उहाँलाई हामी हार्दिक बधाई एवं शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। प्रत्येक जिल्लामा प्रथम, दोस्रो अनि तेस्रो स्थान प्राप्त गर्ने best performing village milk producers cooperative सोसाइटिजहरूलाई यहाँ सम्मान जनाइनेछ र यो पुरस्कार मुख्य अतिथिको करकमलबाट हामी प्रदान गर्नेछौँ र प्रत्येक जिल्लामा यहाँबाट हामी जानकारी गराउन चाहन्छौँ। प्रथम स्थान प्राप्त गर्ने मिल्क प्रड्युसर्स कोअपरेटिभ सोसाइटिजलाई नगद राशि 25,000 यहाँ प्रदान गरिनेछ। दोस्रो स्थान प्राप्त गर्नेलाई नगद राशि 15,000 हामी प्रदान गर्नेछौँ भने नगद राशि 10,000 तेस्रो स्थान प्राप्त गर्नेले ट्रफी सहित प्राप्त गर्नुहुनेछ। र सर्वप्रथम गान्तोक जिल्लाबाट तेस्रो स्थान प्राप्त गर्न सफल हुनुहुने मिल्क प्रड्युसर कोअपरेटिभ सोसाइटी हुनुहुन्छ सिमिक आरिटार एमपिसिएस। जोरदार तालीको साथमा हामी उहाँहरूलाई मञ्चमा निम्त्याउन चाहन्छौँ। माननीय मन्त्री महोदय जो आजका मुख्य अतिथि हुनुहुन्छ उहाँको करकमलबाट प्रदान गरिनेछ। गान्तोक जिल्लाको सिमिक आरिटार एमपिसिएस तेस्रो स्थान गान्तोक जिल्लामा प्राप्त गर्न सफल भएको छ। उहाँहरूले 253 लिटर प्रत्येक दिन यति दुध कलेक्सन उहाँहरूको छ अनि वार्षिक रूपमा उहाँहरूले 92,688 यानि कि 92,688 लिटर्स एक वर्षमा त्यति सप्लाई गरिरहनु भएको छ, मिल्क युनियनलाई दिइरहनु भएको छ। यो घडी उहाँ 10,000 नगद राशिसहित स्मृति चिन्ह प्राप्त गर्नुहुँदै र अब दोस्रो स्थान प्राप्त गर्नुहुँदै हुने गान्तोक जिल्लाको एमपिसिएस हो लुइङ पर्बिङ एमपिसिएस। लुइङ पर्बिङ एमपिसिएस। यहाँहरू तयार बसिदिनुहोला, यहाँहरूलाई अगाडिबाट नै हामीले जानकारी गराएका छौँ। लुइङ पर्बिङ एमपिसिएस जसले गान्तोक जिल्लाको दोस्रो स्थान प्राप्त गर्न सफल भएको छ। 308 लिटर उहाँहरूले प्रत्येक दिन कलेक्सन गर्नुहुन्छ अनि 1,12,430 लिटर वार्षिक रूपमा उहाँहरूको त्यति उहाँहरूले मिल्क युनियनलाई बिक्री गर्नुहुँदैछ। दोस्रो स्थान अनि पहिलो स्थान गान्तोक जिल्लामा पाउन सफल हुने एमपिसिएस हो नैताम एमपिसिएस। अनि पहिलो स्थान प्राप्त गर्ने नैताम एमपिसिएसको निम्ति जोरदार ताली चाहन्छौँ हामी। उहाँहरूले प्रत्येक दिन average milk supplied per day 509.57 litre एक दिनमा उहाँहरूले त्यति कलेक्सन गर्नुहुन्छ। नगद राशि 25,000 सिक्किम सरकारको तर्फबाट उहाँहरूलाई प्रदान गरिँदैछ। अब पाक्योङ जिल्लातर्फ हामी लाग्दैछौँ र यस जिल्लामा तेस्रो स्थान प्राप्त गर्ने एमपिसिएस हो आसाम लिङ्जे एमपिसिएस।
अनि उहाँको नगद राशि सँगसँगै ट्रफी प्रदान गरिदिनु हुनको निम्ति सहकारी विभागका माननीय मन्त्री श्रीमान अरुण कुमार उप्रेतीज्यूलाई हामी हार्दिक आग्रह गर्दछौँ। आसाम लिङ्जे एमपिसिएसको निम्ति पनि यहाँहरूलाई जोरदार ताली करतल ध्वनि जारी रहोस् भन्ने हामी चाहन्छौँ। यहाँहरूको उत्साह र उमङ्ग बढाउन चाहन्छौँ। यहाँहरूलाई नगद राशि 10,000 अनि ट्रफी पनि प्रदान गर्नुहुँदैछ। दोस्रो स्थान प्राप्त गर्ने पाक्योङ जिल्लाबाट बुदाङ एमपिसिएस, बुदाङ एमपिसिएसलाई पनि हामी निम्त्याउन चाहन्छौँ। बुदाङ एमपिसिएसले दोस्रो स्थान पाक्योङ जिल्लाबाट प्राप्त गर्न सफल भएको छ। 344 लिटर उहाँहरूले प्रत्येक दिन कलेक्सन गर्नुहुँदैछ। 1,25,712 लिटर उहाँहरूले वार्षिक रूपमा मिल्क युनियनलाई दिनुहुँदैछ। अनि पहिलो स्थान पाक्योङ जिल्लाबाट विजयी हुने एमपिसिएस हो सुन्तले एमपिसिएस, रिनक सुन्तलेको सुन्तले एमपिसिएस। यहाँलाई मञ्चमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिन अनुरोध गरिन्छ। नगद राशि 25,000 सहकारी विभागका माननीय मन्त्री महोदयको करकमलबाट यो घडी ट्रफी सहित प्रदान गरिँदैछ। राज्य सरकारको ग्वालाहरूलाई उत्साह बढाउनको निम्ति अति नै उत्साहजनक प्रेरणादायी यो पुरस्कार सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेम सिंह तामाङ गोलेज्यूको परिकल्पना र मार्गदर्शनमा आरम्भ गरिएको सिक्किमको एक नवीन पहल यहाँ रहेको छ। अब भने नाम्ची जिल्लाबाट हामी तेस्रो स्थान प्राप्त गर्ने एमपिसिएसलाई निम्त्याउन चाहन्छौँ। मल्ली डाँडा वार्ड नम्बर 2 एमपिसिएस। अनि यो पुरस्कारलाई प्रदान गर्नको निम्ति हामी माननीय मन्त्री महोदय श्रीमान सामडु लेप्चा सरलाई हार्दिक आग्रह गर्न चाहन्छु। समाज कल्याण विभागका माननीय मन्त्री महोदयको करकमलबाट यो ट्रफी सहित पुरस्कार यहाँ नगद राशि 10,000 प्रदान गरिँदैछ। अब यसरी नै दोस्रो स्थान प्राप्त गर्ने नाम्ची जिल्लाबाट प्राप्त गर्न सफल हुने एमपिसिएस रहेको छ बेन एमपिसिएस। यहाँहरूलाई पनि जोरदार तालीले हामी उत्साह बढाउनेछौँ। हामी तपाईँ दैनिक जीवनमा हामीले पिउने दुध भनेकै उहाँहरूको जीवनको उपज हो। उहाँहरूले गर्नुभएको कठोर परिश्रम र लगनशीलताको एक उत्पादन नै दुध हो, जुनमा हामी तपाईँको जीवन अझ स्वस्थ भएर गएको छ। उहाँहरूको निम्ति हामी केही लालची नगरिकन ताली जोरदार बजाइरहनेछौँ। बेन एमपिसिएस पछाडि पहिलो स्थान प्राप्त गर्ने नाम्ची जिल्लाबाट सफल एमपिसिएस बनेको छ मल्ली एमपिसिएस। मल्ली एमपिसिएसले दैनिक 700 लिटर दुध सिक्किम मिल्क युनियनलाई सप्लाई गरिरहेको छ। उहाँहरूको आपूर्ति प्रतिदिन एमपिसिएसले आपूर्ति गरेको दुधको मात्रा अति नै प्रेरणादायी छ। 700 लिटर उहाँहरूले दिनुहुन्छ भने वार्षिक रूपमा 2,55,783 लिटर उहाँहरूले दिइरहनु भएको छ। नाम्ची जिल्लाबाट प्रथम, दोस्रो, तेस्रो स्थान प्राप्त गर्ने सम्पूर्ण एमपिसिएसलाई बधाई दिँदै अब हामी सोरेङ जिल्लातर्फ लाग्दैछौँ। सोरेङ जिल्लामा तेस्रो स्थान प्राप्त गर्ने एमपिसिएस रहेको छ देथाङ एमपिसिएस। अब उहाँहरूलाई नगद राशि 10,000 सँगै ट्रफी प्रदान गरिदिनुको निम्ति म माननीय मन्त्री एनबी दाहाल सरलाई, जो रोड एन्ड ब्रिजेस हाम्रो सडक एवं पुल विभागका माननीय मन्त्री हुनुहुन्छ, उहाँलाई हार्दिक आग्रह गर्दछु। र यतिखेर देथाङ एमपिसिएसलाई एनबी दाहाल सर आफ्नो करकमलबाट ट्रफी सहित नगद राशि 10,000 प्रदान गर्नुहुँदैछ। देथाङ एमपिसिएस तेस्रो स्थान सोरेङ जिल्लामा प्राप्त गर्न सफल भएको छ। यसरी नै दोस्रो स्थान तयार बसिदिनुहोला खानी सेरबुङ एमपिसिएस। उहाँहरूले पनि दैनिक 322 लिटर दुध सप्लाई गरिरहनु भएको छ। खानी सेरबुङ एमपिसिएस सोरेङ जिल्लामा दोस्रो स्थान ओगट्न सफल भएको छ। उहाँहरूले वार्षिक रूपमा 1,17,734 लिटर दुध सङ्ग्रह गरिरहनु भएको छ। गाउँ गाउँमा दुध उत्पादकहरूलाई प्रोत्साहन गरिरहनु भएको छ। यहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। यसरी नै सोरेङ जिल्लामा जिल्लामय वर्चस्व बनाउन सफल विजेता, सोरेङ जिल्लाको विजेता एमपिसिएसको नाम हो श्रीबदाम एमपिसिएस। जोरदार तालीको साथमा उहाँहरूको हौसलालाई अझ हामी बढाउन चाहन्छौँ। यहाँहरूले वार्षिक रूपमा 300, प्रत्येक दिन 300 46 लिटर दुध सप्लाई गरिरहनु भएको छ। 1,26,370 लिटर उहाँहरूको वार्षिक उत्पादन हो। 25,000 नगद राशि यहाँ सरकारले उहाँहरूलाई प्रेरणा बढाइरहेको छ, उत्साह जगाइरहेको छ। अब हामी गेजिङ जिल्लातर्फ गइरहेका छौँ र गेजिङ जिल्लामा तेस्रो स्थान प्राप्त गर्ने एमपिसिएस बनेको छ खान्डो एमपिसिएस। खान्डो एमपिसिएसको सेक्रेटरी। अब हामी यहाँलाई नगद राशि 10,000 सहित ट्रफी प्रदान गर्नको निम्ति सिक्किम सरकारका माननीय पर्यटन मन्त्री महोदयलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको करकमलबाट गेजिङ जिल्लाका तीनवटै एमपिसिएसहरूलाई ट्रफी सहित नगद राशि प्रदान गरिनेछ। खदार्पण सँगसँगै यो स्मृति चिन्ह अनि सिक्किम सरकारले उहाँहरूको हौसला र उत्साह बढाउनको निम्ति ग्रामीण क्षेत्रको अर्थव्यवस्थालाई अझ बलियो र समृद्ध सिक्किम निर्माणमा अझ ठूलो टेवा पुर्याउनको निम्ति यसरी सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेम सिंह तामाङ गोलेज्यूको परिकल्पना अनुरूप यो यति बृहत कदम हामी यहाँ देखिरहेका छौँ, साक्षी बनिरहेका छौँ। र अब दोस्रो स्थान प्राप्त गर्ने गेजिङ जिल्लाको एमपिसिएस बन्न सफल भएको छ अप्पर साङ्को एमपिसिएस। यहाँहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छौँ। यहाँहरूले दैनिक रूपमा 396 लिटर दुध सङ्ग्रह गरिरहनु भएको छ। 396 litre average milk supplied per day उहाँहरूको 396 लिटर रहेको छ अप्पर साङ्को एमपिसिएस। यहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र गेजिङ जिल्लामै सबैभन्दा धेरै दुध सङ्ग्रह गर्ने एमपिसिएस बन्न सफल भएको छ लिदुङ एमपिसिएस, जसले दैनिक 446 लिटर दुध सङ्ग्रह गरेर मिल्क युनियनलाई दिइरहेको छ। लिदुङ एमपिसिएसका प्रतिनिधिलाई म मञ्चमा निम्ति आउन चाहन्छु अनि पर्यटन मन्त्रीको करकमलबाट यो घडी उहाँहरूलाई स्मृति चिन्ह सहित प्रोत्साहन राशि 25,000, यो पुरस्कार राशि 25,000 प्रदान गरिरहनु भएको छ। अब भने हामीसँग मङ्गन जिल्ला रहेको छ। मङ्गन जिल्लाका विजेताहरूलाई पनि तयार बस्दिन अनुरोध गरिन्छ र मङ्गन जिल्लाबाट तेस्रो स्थान प्राप्त गर्न सफल एमपिसिएस बनेको छ रिङहिम एमपिसिएस। उहाँलाई ट्रफी सहित नगद पुरस्कार प्रदान गर्नको निम्ति म माननीय शिक्षा मन्त्री श्रीमान राजु बस्नेत सरलाई हार्दिक आग्रह गर्दछु। उहाँको करकमलबाट यहाँहरूलाई ट्रफी सहित नगद राशि 10,000 तेस्रो स्थान प्राप्त गर्ने एमपिसिएसलाई सम्माननीय मुख्यमन्त्री महोदयको घोषणापछि नै यो यसरी कार्यान्वयन भएर प्रत्येक जिल्लाका तीन शीर्ष एमपिसिएसहरूलाई यसरी पुरस्कृत गरिँदैछ प्रत्येक वर्ष। अनि दोस्रो स्थान प्राप्त गर्न मङ्गन जिल्लाबाट सफल भएको छ तिबुक मिल्क पिसिएस, तिबुक एमपिसिएस। यहाँहरूले पनि दैनिक रूपमा 83 लिटर दुध मिल्क युनियन मङ्गनलाई दिइरहनु भएको छ। उत्तर सिक्किममा विभिन्न प्राकृतिक घटनाक्रमको बावजुद उहाँहरूको उत्साह र जोस भने सिक्किम निर्माण, समाज निर्माणमा उहाँहरू अब्बल रहिरहनु भएको छ। अनि पहिलो स्थान मङ्गन जिल्लाबाट प्राप्त गर्न सफल एमपिसिएस हो अप्पर तिङजे एमपिसिएस। यहाँहरूलाई नगद राशि 25,000 यो घडी शिक्षा मन्त्री राजु बस्नेतज्यूको करकमलबाट प्रदान गरिँदैछ। ट्रफी सहित हामी जोरदार तालीले उहाँहरूको उत्साह र उमङ्ग बढाइरहनेछौँ, किनकि उहाँहरू नै हाम्रो ग्रामीण सिक्किमको मेरुदण्ड हुनुहुन्छ। संस्थागत रूपमा उहाँहरूले गर्नुभएको कार्यको परिणाम आज हामी तपाईँको गान्तोकको जीवनशैली यति स्वस्थ छ भने गाउँमा बसेको मानिसहरूको मेहनत र परिश्रमको उपजले नै आज हामी हाम्रो जीवनलाई यसरी सुनौलो जीवन बनाएर हामी जिरहेका छौँ। उहाँहरूको निम्ति पुनः एकपटक हामी जोरदार तालीको अपेक्षा चाहन्छौँ। अब राज्य स्तरमा best performing village milk cooperative society, सिक्किमकै तीन उत्कृष्ट मिल्क कोअपरेटिभ सोसाइटिजको खिताब जित्न सफल हुनुभएका एमपिसिएसहरूलाई हामी सम्मान जनाउन गइरहेका छौँ।
त्योभन्दा पहिला यो घडी हामी यहाँनिर सर्वोत्कृष्ट दुध उत्पादक जिल्लाको खिताब दिन गइरहेका छौँ, जुन जिल्लाले सिक्किममै सबैभन्दा बेसी यानि कि अधिक दुध उत्पादन गर्न सफल हुनुभएको छ। र यहाँहरूको निम्ति म जानकारी गराउन चाहन्छु, best performing district in the state in milk production बन्न सफल बनेको छ नाम्ची जिल्ला। यहाँलाई जोरदार तालीको साथमा म नाम्ची जिल्लालाई प्रतिनिधित्व गरेर आउनुहुने हाम्रो एसडिएम नाम्ची, नाम्ची महकुमा अधिकारी शरण कालीकोटेजी, उहाँलाई मञ्चमा निम्ति आउन चाहन्छु। अति आदरणीय मुख्य अतिथि माननीय मन्त्री महोदयको करकमलबाट यो घडी स्मृति चिन्ह एवं अङ्गवस्त्र यहाँ प्रदान गरिँदैछ नाम्ची जिल्लालाई।
नाम्चीको एडिसनल डाइरेक्टर एनिमल हस्बेन्ड्री बोलाउनुपर्छ।
नाम्ची जिल्लाको हाम्रो एडिसनल डाइरेक्टर एनिमल हस्बेन्ड्री जो पनि हुनुहुन्छ, यहाँलाई पनि मञ्चमा आइदिन हामी आग्रह गर्दछौँ। नाम्ची जिल्लाले अन्य हाम्रो 6वटा जिल्लामध्ये नाम्ची जिल्लाले यो वर्ष जिल्ला स्तरमा सर्वाधिक दुध उत्पादन गर्ने खिताब जित्न सफल बनेर यो पुरस्कार यहाँ ग्रहण गरिरहेको छ। जिल्ला स्तरमा पनि, एमपिसिएस स्तरमा पनि, प्रत्येक स्तरमा प्रतिस्पर्धात्मक रूपमा यसरी दुध उत्पादनमा प्रतिस्पर्धा राखिएपछि सिक्किममा दुध उत्पादनको मात्राले ठुलो लामो फड्को मारेर ठुलो उन्नति यहाँ हामीले देखिरहेका छौँ।
उहाँहरूको पनि यो बच्चालाई दिनु।
सरकारलाई हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। अब भने हामी Best performing village milk cooperative society, सिक्किमकै तीन उत्कृष्ट मिल्क कोअपरेटिभ सोसाइटिजहरूको खिताब जित्न सफल एमपिसिएसहरूलाई यहाँ अति आकर्षक रकम सहित पुरस्कारहरू प्रदान गर्न गइरहेका छौँ। र यो यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ, तेस्रो स्थान सिक्किम राज्य स्तरमा तेस्रो स्थान प्राप्त गर्ने एमपिसिएसले प्राप्त गर्नेछ नगद राशि 5 लाख रुपियाँ। सँगसँगै दोस्रो स्थान प्राप्त गर्ने एमपिसिएसलाई यहाँ प्रदान गरिनेछ नगद राशि 7 लाख रुपियाँ। अनि प्रथम स्थान राज्यमा नै आफ्नो वर्चस्व बनाउन सफल एमपिसिएसलाई यहाँ प्रदान गरिनेछ नगद राशि 10 लाख रुपियाँ। त आउनुहोस्, अब यहाँहरूको हामी मञ्चमा आमन्त्रित गर्न चाहन्छौँ। सिक्किम राज्यमा यो वर्ष दैनिक 510 लिटर दुध दिएर राज्यमा तेस्रो स्थान प्राप्त गर्न सफल, यानि कि थर्ड पोजिसन अकुपाई गर्न सफल एमपिसिएस बनेको छ नैताम मिल्क पिसिएस। नैताम, उहाँहरूलाई नगद राशि 5 लाख रुपियाँ यहाँ प्रदान गरिँदैछ।
पनि बोलाइदिनुहोस्।
माननीय पशुपालन विभागका मन्त्री महोदय सँगसँगै सल्लाहकार महोदयको करकमलबाट तेस्रो स्थान प्राप्त गर्ने नैताम एमपिसिएसको निम्ति हामी जोरदार ताली यहाँ चाहन्छौँ। यहाँहरूले कठोर परिश्रम गरेर यो उपलब्धि हासिल गर्नुभएको छ। 509 लिटर उहाँहरूले दैनिक प्राप्त गर्नुभएको छ भने 1,85,994 लिटर उहाँहरूले वार्षिक रूपमा त्यति total quantity supply during the year 2023।
पिसिएस अनि ग्वाला दाजुभाइ दिदीबहिनीहरूको गोजीमा यति धेरै रकम यहाँ पस्न गइरहेको छ। यसप्रति हामी जोरदार तालीले पुनः सरकारलाई पनि धन्यवाद नदिकन रोक्न सक्दैनौँ। अब हामी भने हामी तपाईँले सिक्किम राज्यमा सबैभन्दा सफल एमपिसिएस, जसले सर्वाधिक दुध उत्पादन गर्न सफल बनेको छ, यो पुरस्कार दिन गइरहेका छौँ। सम्माननीय आजको हाम्रो यस कार्यक्रमका मुख्य अतिथि माननीय मन्त्री महोदय सँगसँगै उहाँको करकमलबाट प्रदान गरिनेछ। सँगसँगै हाम्रा माननीय विधायक एवं पीएचई सल्लाहकार, जो पूर्व कृषि मन्त्री, पशुपालन विभागका मन्त्री पनि हुनुहुन्छ, श्रीमान एलएन शर्मा सर, उहाँलाई पनि यसमा जोइन गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। सिक्किम राज्यमै सर्वाधिक दुध उत्पादन गरेर सप्लाई गर्न सफल प्रथम मिल्क प्रड्युसर्स कोअपरेटिभ सोसाइटी बन्न सफल भएको छ मल्ली मिल्क प्रड्युसर कोअपरेटिभ सोसाइटी। यहाँहरूलाई नगद राशि 10 लाख रुपियाँ यहाँ प्रदान गरिनेछ। यो भने हामी तपाईँको तालीले उहाँहरूको उत्साह उमङ्ग अवश्य बढाउनु पर्नेछ। मल्ली पिसिएसको लागि मात्र होइन, सिक्किम राज्यका सम्पूर्ण ग्वालाहरूको सम्मान हो, कृषक दाजुभाइहरूको सम्मान हो, हाम्रो स्वयं सहायता समूह दिदीबहिनीहरूको सम्मान हो। हामी तपाईँको ताली, हामी तपाईँको करतल ध्वनिबाट नै उहाँहरूको ऊर्जा र उमङ्गबाट सिक्किमको ग्रामीण उद्योग अनि अर्थव्यवस्था बढेर जानेछ। यो पुरस्कार प्रदान गर्नको निम्ति सिक्किम मिल्क युनियनका बोर्ड अफ डाइरेक्टर्सहरूलाई पनि यो घडी जोइन गर्न म अनुरोध गर्दैछु।
अब यो उहाँलाई ग्वाला रत्नमा बोलाउँ।
यसरी सिक्किमका सम्पूर्ण ग्वालाहरूको सम्मानमा उहाँहरूकै उन्नतिको निम्ति यति धेरै रकम राज्य सरकारको तर्फबाट यो घडी सिक्किम मिल्क युनियनको माध्यमबाट यहाँ प्रदान गरियो। अब भने हामीसँग सिक्किम मिल्क एप अनावरण गर्ने हामी घडीमा पुगिसकेका छौँ। सिक्किम मिल्क मित्र एप यो घडी हामी यहाँ लन्चिङको समयमा आइपुगिसकेका छौँ। विशेष त गान्तोक र जोरथाङका रेगुलर एजेन्टहरूको निम्ति अनलाइन अर्डरिङ र अनलाइन पेमेन्ट सुविधामा यसमा तिनै सुविधाहरू उपलब्ध छन्। म पुनः यस कार्यक्रमका मुख्य अतिथि महोदयलाई रिमोट कन्ट्रोल सिस्टमको बटन दबाएर सिक्किम मिल्क मित्र एप अनावरण गरिदिनु हुनको निम्ति अनुरोध गर्दछु।
अनावरण भएको छ। Online ordering, online payment, payment history, wallet अप्सनमा पनि जुन ड्यु ब्यालेन्सहरू पनि हेर्न सकिने सुविधा यहाँहरूले हेर्नुभयो। यसका लागि पनि ग्वालाहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। अब किनभने उहाँहरूले यही एपको माध्यमबाट हाम्रो दुध उत्पादकको जुन प्रणाली छ यसलाई अझ नै सशक्त बनिएको छ यो एपको माध्यमद्वारा। अब हामी पुनः सम्मान जनाउने घडीमा आइपुगिसकेका छौँ। अब हामी ग्वाला समुदायबाट मेधावी विद्यार्थीलाई सम्मान जनाउन गइरहेका छौँ र यो वर्ष मेरिटोरियस स्टुडेन्टको खिताब जित्न सफल हुनुभएको छ सरकारी उच्च माध्यमिक विद्यालय सदामका मास्टर सयर कार्की। म उहाँलाई मञ्चमा निम्त्याउन चाहन्छु अनि उहाँलाई प्रदान गरिने प्रमाणपत्र यस प्रकार रहेको छ। Sikkim Cooperative Milk Producers Union Limited, Certificate of Excellence. This certificate is presented to Mr. Sayar Karki, son of Sri Purna Kumar Karki and Srimati Premila Chetri Gwalaj, resident of Upper Suntole, Namchi District, for garnering 95.6 percentage marks and becoming state topper in CBSE Class 12 in the year 2023-24. In recognition of his brilliant academic performance, the Sikkim Cooperative Milk Producers Union Limited presents this certificate of excellence on the occasion of Gwala Day 2024. With hearty congratulations, Dr. T.V. Ghatani, Managing Director, Sikkim Cooperative Milk Producers Union Limited, Sri Yam Kumar Sharma, Chairman, Sikkim Cooperative Milk Producers Union Limited. हामी यो घडी उहाँलाई हार्दिक बधाई दिन चाहन्छौँ अनि माननीय मुख्य अतिथिको करकमलबाट सयर कार्की उहाँलाई मञ्चमा निम्त्याउन चाहन्छौँ। यस वर्षको मेरिटोरियस विद्यार्थी, मेरिटोरियस स्टुडेन्ट हुनुहुन्छ। यो घडी उहाँलाई हामी सम्मान प्रदान गरिरहेका छौँ। सरकारी उच्च माध्यमिक विद्यालय सदामका सयर कार्कीले 12औं श्रेणीमा 95.6% ल्याएर ग्वाला समुदाय मात्र नभएर सारा सिक्किमको शिर उच्च बनाउनु भएको छ। सम्माननीय मुख्यमन्त्री महोदयको ग्वाला समुदायप्रतिको माया र करुणा स्नेहकै प्रतिफल स्वरूप यो प्रमाणपत्र यहाँ प्रदान गरिँदैछ। यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ, उहाँलाई सम्माननीय मुख्यमन्त्री महोदयको तर्फबाट नगद राशि 51,000 पुरस्कार स्वरूप यहाँ प्रदान गरिँदैछ। त्यति मात्र कहाँ हो र, सयर कार्कीको स्नातक यानि कि ब्याचलर डिग्रीको अध्ययनको खर्च पनि सम्माननीय मुख्यमन्त्री महोदयले नै स्पोन्सर गरिदिनुहुने वचन दिनुभएको छ। ग्वाला समुदायको निम्ति यति ठुलो प्रेरणादायी उपहार दिनुभएकोमा हामी सम्माननीय मुख्यमन्त्री आजको हाम्रो यो यति महान कार्यक्रम बीच उहाँले केही कारणवश, आफ्नो जरुरी कारणवश उपस्थिति जनाउन नपाउनु भए पनि हामी उहाँलाई कण कणमा यहाँ मिस गरिरहेका छौँ। तर पनि उहाँको अशेष अनन्त आशीर्वाद हामीमाथि छ, सम्पूर्ण ग्वाला समुदायमाथि छ। यस विद्यार्थीको बुवा आमालाई पनि हामी मञ्चमा निम्त्याउन चाहन्छौँ। सयर कार्कीको आमा बुवा जो पनि यस अवश्य पनि हामी माझ हुनुहुन्छ, उहाँलाई पनि मञ्चमा हामी निम्त्याउन चाहन्छौँ। उहाँहरूलाई पनि खदा अर्पण गरेर सम्मान जनाउन चाहन्छौँ। एक ग्वाला परिवारबाट यति धेरै 95.6 अङ्क ल्याएर सिक्किममा ग्वाला समुदायको मात्र होइन तर सम्पूर्ण सिक्किमेली विद्यार्थीहरूमै उत्साह र उमङ्ग बढाउनु भएको छ। हामीले हाम्रो आर्थिक विपन्नताका कारण हामी पक्का पनि अङ्कबाट पछाडिँदैनौँ भन्ने प्रमाणित उहाँले गर्नुभएको छ। बस विद्यार्थी एक असल विद्यार्थीको नमुना यस मञ्चमा सिक्किम सरकार यो घडी उहाँलाई सम्मान गर्दै सम्मानित गरिरहेको क्षण हामी तपाईँ साक्षी बनिरहेका छौँ। अति नै अमूल्य पलको आनन्द पनि हामी तपाईँले लिइरहेका छौँ। यो पहलप्रति ग्वाला समुदायको हितार्थ सम्माननीय मुख्यमन्त्री महोदयकै करुणामय हृदयको उपज हामी तपाईँ यस उपजको साक्षी बन्यौँ। हामी उहाँलाई यहाँबाट पुनः एकपटक धन्यवाद दिन चाहन्छौँ। अब भने हामी तपाईँ जति जति कार्यक्रमको अन्त्यतर्फ जाँदैछौँ उति नै उत्साहजनक घडी, त्यति नै रमाइलो कार्यक्रम हामी तपाईँ बीच बाँकी छ। अब भने हामी ग्वाला रत्न पुरस्कार घोषणा गर्ने क्षणमा आइपुगिसकेका छौँ। यसअघि Milk Person of the Year भनेर प्रदान गरिने पुरस्कारलाई नै ग्वाला रत्न पुरस्कार भनेर नामकरण गरिएको छ।
ग्वाला रत्न पुरस्कार विजेताले नगद राशि 3 लाख रुपियाँ यहाँ प्राप्त गर्नुहुनेछ। विजेताको नामको घोषणा गर्नुभन्दा अघि यहाँहरूलाई म जानकारी गराउन जरुरी ठान्दछु कि यो वर्ष ग्वाला रत्न पुरस्कारका लागि सम्बन्धित अधिकारीहरूको एक उच्च स्तरीय चयन समिति गठन गरियो अनि दैनिक 40 लिटरभन्दा माथि दुध दिने ग्वालाहरूमध्ये दुधको क्वान्टिटी सँगसँगै, मात्रा सँगसँगै क्वालिटी पनि विशेष महत्त्वका साथ हेरियो भने एनिमल हेल्थ एन्ड वेलफेयर, पशु कल्याण, उहाँहरू पशुहरूको स्वास्थ्य कस्तो राखेको छ ग्वालाले, यसमाथि पनि विशेष जाँच गरिएको छ। चयन समितिको निरीक्षण पछाडि नै यो नतिजा यहाँ आएको छ। गाईको ग्वाली कति सफा राखिएको छ, गाई चर्ने स्थल कस्तो छ, गाईले खानुपर्ने दाना पानीको अवस्था कस्तो थियो, ग्वालाहरूले कस्तो प्रदान गर्नुहुँदै थियो, food management practice, technology adoption अनि ग्वालाको उद्यमी क्षमता, उहाँको लिडरसिप क्वालिटी, उहाँले गाउँमा अन्य परिवारहरूलाई कतिको दुध उत्पादनप्रति प्रोत्साहन गर्नुभयो, विशेष यिनै मापदण्डहरूलाई पनि प्राथमिकता दिएर यो वर्ष ग्वाला रत्न पुरस्कारको विजेताको नाम घोषणा गरिँदैछ। र यहाँलाई अब यो अति नै उत्साहजनक क्षणमा म यसरी पशु अधिकारलाई संरक्षण गरेर गुणस्तरीय दुध दिने ग्वालाको नाम घोषणा गर्ने यो महत्त्वपूर्ण घडीमा घोषणाको निम्ति म आजका मुख्य अतिथि सिक्किम सरकारको पशुपालन एवं पशु चिकित्सा सेवा विभागका माननीय मन्त्री महोदयलाई घोषणा गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
यसमा चाहिँ बोर्ड अफ डाइरेक्टर्सहरूलाई पनि आइदिनु भनिदिनु अरे।
हामी यहाँ कटलेसको माइकको व्यवस्था हाम्रो प्राविधिक मित्रलाई अनुरोध गर्न चाहन्छौँ।
Hello. I declare Gwala Ratna Award for the year 2023-24 to Sri Jiwan Prasad Sharma of Upper Lingje Milk PCS. Thank you.
Thank you, sir. A big congratulations to the winner of Gwala Ratna Puraskar, Sri Jiwan Sharma from Upper Lingje, Pakyong District. विजेतालाई धेरै धेरै बधाई छ। पुरस्कार ग्रहणका लागि मञ्चमा आइसक्नु भएको छ र यो पुरस्कार प्रदान गर्नको निम्ति माननीय मुख्य अतिथि सँगसँगै म माननीय मन्त्री श्री राजु बस्नेत सर, उहाँको समष्टिबाट यो उपलब्धि हामीले यहाँ सुनिरहेका छौँ। सँगसँगै पूर्व मन्त्री एलएन शर्मा सरलाई पनि पुरस्कार प्रदान गर्नको निम्ति म निम्ति आउन चाहन्छु। यो घडी श्री जीवन शर्मा यहाँनिर प्राप्त गरिरहनु भएको छ। जननेताको विचारधाराबाट नै सिक्किम निर्माणको मार्ग तय हुन्छ। हामी समृद्ध सिक्किमको निर्माणतर्फ छौँ। ग्वाला कृषकहरूलाई आत्मनिर्भर बनाएर उत्साह र उमङ्ग दिने नेतृत्व सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूलाई यो घडी हामी यहाँबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, जसको मार्गदर्शन अनुरूप सिक्किमले विगतमा 5 वर्षमा क्रान्तिकारी परिवर्तन ल्याएको छ। उहाँको मार्गदर्शन र परिकल्पना अनुरूप नै भएका क्रान्तिमय कृषि र पशुपालन क्षेत्रमा भएको उन्नति अनि सँगसँगै पूर्व मन्त्री लोकनाथ नेपालको उहाँको पनि भगीरथ प्रयासमा आएका उन्नतिमय कार्यले गर्दा आज सिक्किमको दुधको मात्रा यति धेरै बढेर गएको यहाँ हामी तपाईँलाई थाहा छ। अब भने पुनः एकपटक हामी जीवन शर्मा अनि उहाँको परिवारजनलाई हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छौँ। उहाँले यति ठुलो रकम यहाँ हासिल गर्नुभएको छ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ।
र यो घडी म आजका मुख्य अतिथि सिक्किम सरकारको कृषि, बागवानी एवं पशुपालन, पशु चिकित्सा सेवा विभाग एवं मत्स्य पालन विभागका अति माननीय मन्त्री महोदय श्रीमान पूर्ण कुमार गुरुङज्यूलाई आफ्नो सम्बोधन, आफ्नो आशीर्वचन राखिदिनु हुनको निम्ति विनम्रतापूर्वक आग्रह गर्दछु।
र आज 1 जुलाई ग्वाला दिवसको यो शुभ घडीमा, यो शुभ दिनमा कता कता अलिअलि मन अलिअलि कुड्किन्छ, किनभने हाम्रो नेता सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री पीएस गोले साहबको उपस्थिति हुनुपर्ने थियो। हामीले उहाँलाई निम्तो निमन्त्रणा मेरै अगुवाईमा MD Milk Union, Chairman Milk Union अनि सेक्रेटरी एनिमल हस्बेन्ड्री सर अनि मैले 2 दिन मात्र अघि गएर मिन्तोकयाङमा बेलुकी पखमा निमन्त्रणा चढाएका थियौँ, तर उहाँको आफ्नो व्यस्तताले आज उपस्थिति दिनु सक्नु भएन। अनि मिन्तोकयाङबाट फेरि मलाई सन्देश पनि आयो कि तपाईँले नै आजको सभालाई अध्यक्षता गर्नु पनि भन्नुभयो। अनि उहाँले 2 दिन अघि भेटमा पनि बेलुकी भन्नुभएको थियो कि म जतिसक्दो कोसिस गर्छु आउने, र आउनु सकिनँ भने तपाईँ नै मिनिस्टर इन्चार्ज पनि हुनुहुन्छ, तपाईँले पनि गर्नुपर्छ पनि भन्नुभएको थियो। र उहाँको सन्देश तपाईँहरूको अघि मैले राखेँ। र विशेष म मेरो सम्बोधनमा मेरो साथमा सबै माननीय मन्त्रीमण्डलका मन्त्री सहयोगी साथीहरू, यसरी नै एकमात्र हाम्रो चेली विधानसभाका उपाध्यक्ष माननीय राङनाङयाङका विधायिका म्याडम राजकुमारी थापाज्यू, यसरी नै हाम्रो माझमा मेरो साथमा विशेष विभागीय एकै ठाउँ सम्हाल्नु पर्नेमा माननीय विधायक मल्ली एडभाइजरको रूपमा मसँग सँगै छु एनबी प्रधानज्यू, अनि डाइसमा जति पनि उपस्थिति मेरो जम्मै साथीहरू, माननीय विधायक साथीहरू, मुख्यमन्त्रीको उपस्थिति नभए पनि उहाँहरूले सम्झेर आजको यो हाम्रो कार्यक्रमलाई सफल तुल्याउनुपर्छ भन्ने हेतु राखेर उहाँहरू आउनुभयो। अनि हाम्रो अघि मेरो जम्मै साथीहरू, पूर्व विधायक साथीहरू, हाम्रो फेडरेसनको पूर्व विधायक सङ्गठनको अध्यक्ष सर पनि हाम्रो माझमा हुनुहुन्छ। त्यसरी नै पूर्व विधायकमा हाम्रो त्रिमूर्ति सर हुनुहुन्छ, एम प्रसाद सर हुनुहुन्छ, भुटानी सर हुनुहुन्छ, अनि हाम्रो नाथाङ माछाङको पूर्व विधायक मिस्टर भोटिया दाजु पनि हुनुहुन्छ। र विभागबाट सबै सिक्किम सरकारको विभिन्न विभागको उच्च पदमा रहनुहुने जम्मै सचिव महोदयगण र विशेष गरेर डिओपीको सेक्रेटरी साहब पनि आज हाम्रो माझमा बसिदिनु भयो। उहाँ यति धेरै बिजी रहे पनि हाम्रो साथ, हाम्रो समय, हामीलाई समय दिनुभयो। म उहाँलाई स्पेसल thanks, धन्यवाद दिन चाहन्छु। अनि विभागीय सचिव हाम्रो यहाँ एग्रिकल्चर, हर्टिकल्चर अनि विशेष एनिमल हस्बेन्ड्री र अरू जम्मै विभागीय अधिकारीगण अनि सबै चारै जिल्लाबाट, छै जिल्लाबाट प्रतिनिधि गर्नुहुने जम्मै कोअपरेटिभको सदस्य एवं ग्वालासँग संलग्नित जोडेर आउनुहुने जम्मै जो जति यो हलभित्र उपस्थिति दिनुभएको छ, तपाईँहरू सबलाई एकै मुष्टमा म मेरो सम्बोधनमा अति भावपूर्वक अनि सम्मान जनाउँदै छोटो कुरा र सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्रीको सन्देशलाई पनि जोडेर केही आफ्नो विचारहरू, आफ्नो मन्तव्यहरू राख्ने तपाईँहरू सबको म अनुमति चाहन्छु। अनि आजको यो ग्वाला दिवसमाथि मैले त्यति विश्लेषण गर्न जरुरत देखिनँ, किनभने मिल्क युनियनको अगुवाईमा मिल्क युनियनको सक्षम सबै चेयरम्यानदेखि एमडी साहब अनि जम्मै उहाँको सहयोगीहरूले जुन प्रकारले आजको प्रोग्राममा जम्मै आफ्नो कुराहरू राख्नुभयो, त्यो सब कुरामाथि हामीले गहिरो प्रकारले चिन्तन गर्नुपर्ने रहेछ भन्ने मैले कता कता महसुस मलाई पनि भयो र तपाईँहरूलाई पनि भयो होला। अनि सरकारको तर्फबाट, मुख्यमन्त्रीको तर्फबाट यति धेरै रकम अनि मिल्क युनियनकै तर्फबाट पनि धेरै रकमहरू हाम्रो आम नागरिकमाथि गाउँमा पुगेकोमा विशेष गरेर म आजको यो जमघटको तर्फबाट सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्रीलाई आभार प्रकट जनाउन चाहन्छु, धन्यवाद दिन चाहन्छु। अनि मनैबाट नै उहाँको विचार, उहाँको सोच, उहाँको दर्शनलाई अझै हामीले गहिरो प्रकारले चिन्तन गर्नुपर्छ भन्ने पनि मलाई महसुस मलाई चाहिँ भयो र तपाईँहरूलाई पनि भयो भन्ने मलाई भान भइरहेको छ। अनि अस्ति योगा दिवसमा उहाँले एउटा कुरा चाहिँ पुरा तपाईँको गहिरो उहाँको जुन प्रकारको भनाइ थियो, उहाँको जुन प्रकारको बडी ल्याङ्ग्वेज थियो, एउटा कुरालाई गहिरो प्रकारले उहाँले जोड्नु भएको थियो। त्यो पनि यहाँ आज म उहाँले जुन कुरा के भन्छ त्यो दिवसको दिन जोड्नु भएको थियो, त्यसलाई पनि अलिकति छुवाउने तपाईँहरूको म अनुमति चाहन्छु। र सम्माननीय मुख्यमन्त्री साहबले भन्नुभएको थियो, पुरानो हो, पुरानो परम्परा माथि निर्भर मतलब जोडिएको चाहिँ हो, तर कुनै पनि समयमा चाहे घाम लागे पनि, चाहे पानी परे पनि, चाहे लेकमा हो, चाहे औलमा हो, एउटा खेती चाहिँ हामीले अब जोड्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो कि कोदो चाहिँ रोप्नुपर्छ, कि कोदोको पिठो चाहिँ अहिले चाहिँ तपाईँको अब यति महँगो प्रकारले बिक्दैछ र हाम्रो सिक्किमले पनि, हाम्रो सिक्किम राज्यले पनि बाहिरबाट किनेर खानुभन्दा चाहिँ सिक्किमभित्र यो कोदो चाहिँ रोप्नुपर्छ र कोदोको पिठोले चाहिँ यति धेरै पोटेन्सियलिटी दिन्छ र स्वास्थ्यको लागि एकदमै राम्रो हो भनेर उहाँले जोड्नु भएको थियो। यो कुरालाई हुन त अब कोदो अहिलेको यङ एजुकेटेड भाइ बहिनीले त कोदोको बोटै देखेको छैन, हामीले त देख्यौँ होइन, कता कता अहिले रोप्दैछ पनि छ। र यो कुरालाई पनि अलिक हाम्रो गाउँ स्तरमा, रुरल स्तरमा हामीले यो कुरालाई पनि अलिकति अब हाइलाइट गर्नुपर्ने रहेछ अनि अलिकति प्रोत्साहन दिनुपर्ने रहेछ र विभागको तर्फबाट पनि के गर्दा हुन्छ अलिक यो कुराहरूलाई पनि ध्यान दिनुपर्छ भन्ने म विनम्रपूर्वक विभागलाई पनि निवेदन गर्न चाहन्छु। अनि लामो कुरा नगरेर हाम्रो ग्वाला, आज त ग्वाला दिवस हो होइन, अब हाम्रो यङ भाइ बहिनी, यङ पढेको भाइ बहिनीलाई त ग्वाला दिवस भन्यो भने त उहाँहरूलाई के शब्द होला भनेर भन्छ जस्तो मलाई लाग्छ नि होइन। त्यसो सुन्दा त अब ग्वाला दिवस भन्दा त अब हामीलाई पनि के हो यो ग्वाला दिवस किन यसो भन्ने भन्ने लाग्छ होइन। तर हामी 21st century 21औँ सदीको यो डिजिटल वर्ल्डमा छौँ। अनि अब चाहिँ जम्मै हामी तपाईँको सिक्किमको अग्रिमपन्थीको नेता नेत्री मात्रै नभएर जम्मै विभागको अग्रिमपन्थीको सबै उच्च पदमा रहनुहुने सबै सचिव महोदयगणहरूदेखि लिएर जम्मै तलसम्मले चाहिँ अब चाहिँ जोड लाउनुपर्छ कि गरी खानेलाई चाहिँ हामीले सलाम गर्नुपर्छ। अब चाहिँ गरी खानेलाई सलाम गर्ने हो। सुटबुट लाएर काम नगरी खानु खोज्नेलाई चाहिँ भोगै राख्नुपर्छ हो नि। त्यसो गऱ्यो भने चाहिँ ठिक हुन्छ जस्तो लाग्यो तपाईँको नि। गरी खानु पऱ्यो नि तपाईँको नि, किनभने विकसित देशमा फुल्ली डेभलप कन्ट्रीमा चाहिँ काम गऱ्यो भने चाहिँ पेटभरि खानु पाउँछ, आधा पेट चार पाँच चाहिँ अर्को म ठाउँ ठाउँमा तपाईँको अहिले म पनि उमेरको हिसाबले अलिक छिप्पिएकोले राजनीतिकमा छु अनि पढेको भाइ बहिनीलाई चाहिँ प्राय भन्ने गर्छु कि प्राय प्राय पढेको अनि अलिकति घुमी खानेहरूलाई चाहिँ अहिले के भन्दैछु भने चाहिँ गरी खाऊ है, अब गरेर खानुपर्छ, मागेर खानेको चाहिँ इज्जत हुँदैन, अब यस्तो समय आयो भनेर भन्छु नि। अनि जम्मै यहाँ मभन्दा धेरै ज्ञानी यहाँ सचिव महोदय गणहरू हुनुहुन्छ होला, अनि मञ्चमा मभन्दा अलिक उमेरमा अलिक छिप्पिएको ठुलो हुनुहुन्छ होला, यो भेग उहाँ हुन्छ होला ठुलो हुन्छ, अरू जम्मै उहाँभन्दा सानो हुन्छ होला नि। हामी चाहिँ कन्ज्युमर भयौँ है। अब मैले यो शब्द भन्नु मिल्छ मिल्दैन, हामी चाहिँ किनी खाने हो है कन्ज्युमर। हामी चाहिँ तल रुरलबाट आएको, बस्तीबाट आएको है, हामी तलबाट अलिक दुःख देख्दै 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 यहाँसम्म आएको, धेरै सङ्घर्ष धेरै स्ट्रगल गरेर यो ठाउँमा आएको छौँ। अनि हामी चाहिँ सिरियस छौँ, हामी चाहिँ ब्याकफुट हुँदैनौँ है, जस्तै समस्या आयो भने समाधान गर्ने पक्षमा चाहिँ हामी खडा हुन्छौँ। अनि संसारको कुनै देश प्रान्त कुनै भूभाग चाहिँ किनी खाने त्यो देशको जनता चाहिँ धनी भएको छैन है। पास्ट हिस्ट्रीलाई हेर्नुहोस्, बितेको दिनलाई तपाईँहरूले पछि फर्केर हेर्नुहोस्, किनी खाने देश चाहिँ देशको आम नागरिक जनता चाहिँ धनी भएको छैन। हामी त सिक्किम कमसेकम -10 लाख पपुलेसन छ। अब चाहिँ सबै हामी विभागको तर्फबाट अनि जम्मै मञ्चमा विराजमान जम्मै माननीय मन्त्री साहबहरू, विधायक साथीहरू, हामी सब सरकारको तर्फबाट जे पनि सहयोग गर्नु सक्छ पुरा आफ्नो विभागको तर्फबाट चाहिँ सहयोग गरिदिने म तपाईँहरूलाई वचन दिन चाहन्छु। अनि जे पनि हाम्रो कृषक दाजुभाइ दिदीबहिनी अनि ग्वाला भनेको मिल्क युनियनसँग जो जोडेर दुध उत्पादन गर्नुहुँदैछ, जे पनि सरकारको तर्फबाट सिक्किम सरकारको मुख्यमन्त्रीको तर्फबाट हामी निवेदन पनि उहाँलाई पनि चढाउँछौँ कि यो समस्या छ, यो दिनुपर्छ भनेर पुरा हामी जोड लाउँछौँ है। यो पालि चाहिँ हामी खरो उत्रिन्छौँ है। त्यसमा चाहिँ हाम्रो तपाईँहरू जो पनि खेतीपातीसँग जोडिनु भएको छ, जो पनि तपाईँको गाई पालनसँग जोडिनु भएको छ, छोडेर अरू पनि छ नि त। हुन चाहिँ म 10 वर्ष आर्मीसँग मिलेर काम गरेको, डिएससिएसमा 10 वर्ष चेयरम्यान गरेँ। आर्मीले चाहेको, आर्मीलाई दिनुपर्ने उहाँहरूले माग गरेको खानेकुरा माग गरेको पुरा।
अनि मिल्क युनियनको हाम्रो चेयरम्यान एमडी साहब अनि उहाँको जम्मै सङ्गठित साथीहरूले जुन प्रकारको आज अगुवाई मतलब गर्नुभयो, जुन प्रकारको बढोत्तरी सालै पछि बढाएर लानुभयो, उहाँहरूलाई बहुत बधाई अनि धन्यवाद दिन चाहन्छु। हाम्रो डाइसमा विराजमान सबको तर्फबाट धन्यवाद दिन चाहन्छु, किनभने म एक्लै धन्यवाद दियो भने चाहिँ फेरि मुख्य अतिथि मात्रै म हो, तर हामी जम्मै मुख्य अतिथि जम्मै हो। मभन्दा सिनियर तपाईँको हाम्रो अरुण उप्रेती साहब स्पिकरको पदमा पहिले बस्नुभएको, पहिले क्याबिनेट डेजिग्नेटेड, फेरि अहिले क्याबिनेटमा हुनुहुन्छ। यति नै हो, अगाडि एमएलए चाहिँ म भएको, तर अनुभवले चाहिँ उहाँ अगाडि हो। यस्तो प्रकारले हामी लिन्छौँ तपाईँको नि। अनि मुख्यमन्त्री साहबको तर्फबाट पनि तपाईँहरू सबलाई शुभ सन्देश, उहाँको तर्फबाट पनि तपाईँहरू विशेष गरेर मिल्क युनियनलाई चाहिँ बहुत धन्यवाद दिन चाहन्छु। तपाईँहरूले घटाउनु भएन रहेछ, बढाएर लानुभयो, यति धेरै रकम आज यहाँ बाँड्नुभयो। अनि इन्टर्नसिप त उहाँहरूले कति बाँड्नुभयो, त्यो हाम्रो आम घर गाउँलेले पाउँदाखेरि हामी खुसी छौँ अनि खुसी रहनुपर्छ। सबलाई यो कुरा थाहा छ, तर सबैले अब ध्यान चाहिँ दिनुपर्छ है। विभागको तर्फबाट पनि ध्यान दिनुपर्छ, अनि विभागको विशेष गरेर उच्च पदमा रहनुहुने सेक्रेटरी साहबहरूले चाहिँ अलिक दाउनुपर्छ है। अब दाउनु भनेको चाहिँ अब नराम्रो शब्द होइन कि नेपालीमा कतिले बुझ्दैन, दाउनु भन्छ नि। तपाईँहरूको जुनियर सबअर्डिनेट अफिसरहरूलाई चाहिँ अब चाहिँ गाउँमा पठाउनुहोस् है, गाउँमा नि हेर्नु लाउनुहोस् है। म अब त्यो कुराहरू अहिले म जोड्दिनँ, बादमा विभागकै सचिव महोदयहरूसँग बसेर म जोड्नुपर्ने छ कि। अनि गाउँबाटै उठेर आउनुपर्छ है। गान्तोक सहरमा ठिक छ नि त, राजधानी हो, खेती लाउने जग्गा छैन। अनि गान्तोकमा जति पनि बस्ने, हामी पनि गान्तोक नै बस्छौँ होइन, गान्तोकमा बस्नेहरूलाई चाहिँ पैसावाल भन्छ तपाईँको नि। हो, गान्तोकमा बस्ने प्रायः सब पैसा हो पनि, यसो हेर्छु काम चाहिँ कोही गरेको हुँदैन, सब पैसा बोकेर त हामीले देखेको हो नि त। त्यो चाहिँ त्यसै फर्मल कुरा है, फेरि मैले गान्तोकले भनेको चाहिँ होइन। अर्को चाहिँ मिल्क युनियनले जति पनि प्रडक्ट तयार गरेको छ यो चाहिँ हामीले किनेर खानुपर्छ है अब चाहिँ। अनि पर लाभाको घिउ, कालिम्पोङको छुर्पी चाहिँ अब बन्द गर्नुपर्छ है, हाम्रो यहीँको खानुपर्छ है अब चाहिँ, भएन त। किनभने लाल बजारमा चाहिँ घिउ सोध्यो भने चाहिँ लाभाको आएको आएन भन्छ नि, हामी पनि जाँदा त्यही सोध्छ नि, हो लाभाको चाहिँ घिउ राम्रो हुन्छ भनेर भन्छ। यो चाहिँ बन्द गरौँ है अब, यहाँको किनेर खाउँ। यहाँको हामीले किनेर खायो भने त्यो पैसा यहीँ हाम्रो गाउँमा घुम्ने रहेछ नि त, होइन? इन्टेन्सिभ दियो भनेको त त्यही पैसा गाउँले घुम्ने हो नि त, हामीले त पाउने त होइन। तर किनेर चाहिँ हामी अब यहीँको खानुपर्छ भन्ने मलाई लाग्छ। मेरो कुराहरू तपाईँहरूलाई सेयर गरेको। अनि हाम्रो उहाँ पनि अब हाम्रो एनिमल हस्बेन्ड्रीले अलिक सचिव साहब यहाँ आउनुभएको छ, सेक्रेटरी साहब, हाम्रो उहाँ पनि रेसीमा पनि अब पारीबाट दुध छिराउँछ। माथि मेरो घरदेखि 2 किलोमिटर अगाडि हात्तीचेडे भन्ने सिमाना छ, पारीपट्टि बेङ्गाल छ, जम्मै दुध चाहिँ पारीबाट ल्याउँछ, घिउ छुर्पी। अब तपाईँहरूले हाम्रो मिल्क युनियनले चाहिँ बनाएर चाहिँ पुऱ्याउनु सक्छ भने चाहिँ त्यो गौडा गौडा बन्द गर्नुपर्छ। हुन त त्यसो बन्द गर्नुपर्छ जस्तो लाग्यो, अब चाहिँ बन्द गर्नु पऱ्यो नि। हुन त सुन्यो भने उहाँहरू रिसाउँछ होला हामीसँग नि, रिसाउँछ होला नि, यो पुरन गुरुङ यहाँ हाम्रो डाँडाको होइन, यहीँ सिमानाको, यसले चाहिँ भाषण गरे भन्छ होला नि, तर साँच्चै त हो नि त। अरे हाम्रो यहाँ तपाईँको हामीले मिल्क युनियनको प्रडक्ट छुर्पी घिउ सबै हामीले खायो भने चाहिँ कमसेकम उहाँहरूलाई प्रफिट भयो भने त उहाँहरूले प्रफिट जम्मै ब्याङ्कमा त नराख्ने रहेछ नि त, इन्टेन्सिभमा बाँड्ने रहेछ। जब इन्टेन्सिभमा बाँडेपछि त फेरि हाम्रो गाउँमा त्यो पैसा जाने रहेछ, मिहिनेत गर्नेको खल्तीमा पैसा जाने रहेछ। त्यो प्रकारले हामीले सोच्नु पऱ्यो नि, त्यो प्रकारले पनि सोच्नुपर्छ भन्ने चाहिँ मलाई लागेको। बा मैले बेसी बोलेँ कि होइन, यसो भने फेरि अब कतिजना त रिसाउँछ भित्र मनबाट नि। त्यस्तो मैले त्यो प्रकारले भन्नु चाहेको चाहिँ होइन है तपाईँहरूलाई नि। र लामो कुरा नगरेर आज तपाईँहरू सब आइदिनु भयो। अनि बिहान मैले तपाईँको 9 बजीसम्म चाहिँ मुख्यमन्त्री साहब चाहिँ आउनुहुन्न भनेर कसैलाई भनिनँ, किन मुख्यमन्त्री आउनुहुन्न भनेपछि त कतिजना आउँदैन नि। त्यहाँदेखि चाहिँ अहिले चाहिँ हल्ला गरी नहाल्नुहोस् है, हल्ला गऱ्यो भने त फेरि साथीभाइ त आउँदैन, खाली हुन्छ कुर्सी। मुख्यमन्त्री आउनु हुँदैछ भनेर भन्यो है, तर साथीहरूलाई सब थाहा रहेछ अगाडि नै। र आखिरीमा लामो कुरा नगरेर सबलाई यो समय भनेको बिजी हुन्छ। अब चाहिँ तपाईँको प्राय कहीँ पनि प्रोग्रामहरू गऱ्यो भने चाहिँ मुख्यमन्त्रीको प्रोग्राम गऱ्यो, उपस्थितिमा 4-5 घन्टा प्रोग्राम गर्दा हाम्रो भन्नु केही छैन। हाम्रो अगुवाईमा कहीँ प्रोग्राम गऱ्यो भने चाहिँ बेसी भनेको चाहिँ 3 घन्टा नभए 2.5 घन्टा 2 घन्टामा सक्नुपर्छ है। कोही पनि बसेर चाहिँ 2 घन्टा अब चाहिँ भाषण सुन्नु मान्दैन है हाम्रो चाहिँ, साँच्चै भनेको नि। जहाँ पनि गयो छोटो प्रोग्राम गर्नुहोस् है भन्छ हामीलाई। अनि हाम्रो विभागको साहबहरूलाई सोधेन भने सर प्रोग्राम त सर्टकटै गर्नु। त्यो चाहिँ मैले किन भने भन्दा मलाई चाहिँ साह्रो टर्निङ घुमाएर भनेको बुझ्दिनँ कुरा, मलाई चाहिँ डाइरेक्ट गरेर भन्नुपर्छ, त्यो सिधै भनेर त म कुरा बुझ्छु। त्यो कति त पर टर्निङ घुमाएर ल्याउँछ नि त होइन, त्यो चाहिँ म कुरा बुझ्दिनँ, सुन्छु सुन्छु फेरि सिधा भन्नुहोस् भन्छ म चाहिँ। र लामो कुराहरू नगरेर नगरौँ न लामो कुरा, किनभने ग्वाला दिवसको कुरा हामी सबलाई थाहा छ, प्राइज पाउने कुरा, पुरस्कार दिने कुरा पनि तपाईँहरूलाई पहिलादेखि थाहा थियो, पहिलादेखि दिँदै आएको, यो पनि 4 वर्ष गयो, 4th इयरको हो, त्यो हामीलाई तपाईँ हामी सबलाई थाहा छ। अनि हिजो मात्रै अस्तिको दिन मात्रै एमडी साहबले, चेयरम्यान साहबले भन्नुहुँदै थियो मिल्क युनियनको हामीलाई चाहिँ दुधको अझै कमी छ र विभागले के गर्दा तपाईँको एनिमल हस्बेन्ड्री विभागले चाहिँ के गर्दा चाहिँ तपाईँको एकदम राम्रो मिल्ची काउ दुना गाईहरू चाहिँ बाँड्ने स्किम छ कि छैन दिनुपर्छ है भनेर भन्नुहुन्थ्यो। काउ सेट बनाउने स्किमहरू यो कुराहरूलाई अब अलिक दिनुपर्ने, जोड गर्नै पर्ने रहेछ जस्तो लाग्यो मलाई चाहिँ, होइन? बाँडो राम्रो गाईहरू बाँडो है, बरु अरू स्किमहरू काट्दा हुन्छ भने अब सिस्टमको कुरा हो विभागको, अरू स्किम काटेर अलिकति यो गाई राम्रो क्वालिटीको तपाईँको मिल्ची इकाइहरू दियो अनि सेटहरू बनाइदियो दियो अनि दुधको बढोत्तरी भयो भने त्यो पैसा चाहिँ घुमेर इन्टेन्सिभ चाहिँ गाउँमा जाने रहेछ नि त। खाने चाहिँ हामी पऱ्यौँ, हामीले खाएको नाफाको पैसा चाहिँ इन्टेन्सिभमा गयो भने त हामी खुसी हुनु पऱ्यो नि त हौ। त्यस्तो प्रकारले सोचौँ। अनि सचिव हाम्रो सचिव महोदयहरू हुनुहुन्छ, तपाईँहरूले सोचिदिनुहोस्। अनि सचिवदेखि मुनि जो पनि हाम्रो अधिकारी साहबहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, तपाईँहरूले पनि सोचिदिनुहोस् यो कुरालाई। अनि विभागले चाहिँ अलिक अब मलाई चाहिँ के हुनु त हामी सबको एउटै हो कुरा चाहिँ एउटा जिम्मेवार मात्रै हो। म चाहिँ प्योरली रुरल रिलेटेड विभागसँग जिम्मा लाउनु भएको छ र म चाहिँ अलिक जति सक्दो चाहिँ तपाईँहरू सबको सहयोग राख्छु। अलिक दरिलो चालले 5 वर्ष नि खरो उत्र्नु भनेको फेरि मैले त्यसो भने नि हाम्रो मेरो एलएन साथी हुनुहुन्छ है, उहाँ पनि खरो उत्रेको हो नि त, उत्रिनु भएको भयो बिचरा, मलाई थाहा छ। किन हाम्रो स्वयं क्षेत्रमा अस्ति चुनाव डिक्लेयर हुनुभन्दा अगाडि पावर टिलर पनि जोत्नु पेरिङमा नि, जोत्नुमा नि तपाईँ हुनुहुन्थ्यो। त्यो दिन हाम्रो पार्टीबाट मिटिङ हुँदा चाहिँ यति साह्रो हस्याङ पस्याङ भएर त्यहाँ पावर टिलरको डेमोन्स्ट्रेसन गरेर चाहिँ त्यो दिनको मिटिङको मुख्य अतिथिको रूपमा उहाँले सम्हालिदिनु भएको थियो। अहिले मेरो पालो भएको छ, उहाँ जति खरो उत्रेछ म त्योभन्दा अलिक बेसी उत्र्यो भनेर सल्लाह चाहिँ यहीँ लिनुपर्छ तपाईँले, किन अगाडिको अनुभव उहाँलाई छ नि त। तर लामो कुरा नगरेर आखिरीमा तपाईँहरू सबले उपस्थिति दिनुभयो र मेरो सम्बोधनमा कोही छुट्न गयो भने पनि मन नदुखाउनुहोस् है, किनभने छोटो बोल्दाखेरि सम्बोधनमा सबैको नाम जम्मै जोड्यो भने त समय लाग्छ कि भन्ने कुरा चाहिँ सर्टकट भन्नुपर्छ। अब चाहिँ मुख्यमन्त्री साहबले कै पाराले चाहिँ एकै मुष्टमा नि, कोही कोही बेला सीएम साहबले भन्नुहुन्छ एकै मुष्टमा मेरो सम्बोधनमा सम्मान छ है तपाईँहरूलाई भन्छ नि, त्यही प्रकार गर्नुपर्ने छ। अब उनले साथीहरूलाई भनेको होइन, त्यो मनको कुरा राखेको मात्रै हो। आखिरीमा मेरो भनाइमा कहीँ त्रुटि गल्ती भयो भने फेरि पनि तपाईँहरूले माफी त दिनु नै हुन्छ, किनभने अलिक ठाडो बोल्नेको चाहिँ गल्ती हुन्छ तपाईँ नि, ठाडो म चाहिँ खस्रो खस्रो पनि बोल्छु, चित्त नबुझेको कुरा चाहिँ म चाहिँ सिधै अघि फेस टु फेस हो, त्यो पछिबाट चाहिँ कुरा गर्ने मेरो चाहिँ बानी छैन। यस कारणले कहीँ मेरो भनाइमा गल्ती त्रुटि भयो भने म माफी चाहन्छु। र अन्तमा मेरो छोटो दुई शब्द तपाईँहरूले पुरा ध्यानपूर्वक सुनिदिनु भयो। विशेष गरेर मिल्क युनियनको उहाँहरूको तत्वावधानमा यति राम्रो प्रोग्राम गर्नुभयो। मुख्यमन्त्रीको मतलब आउनु भएन, उहाँले समय पाउनु भएन, तर पनि जम्मै मन्त्रीमण्डलका साथीहरू सबै तपाईँको हाम्रो अहिले त अब खै तपाईँको डिफ्रेन्ट केही पनि छैन, जम्मै एडभाइजर साहबहरू, सल्लाहकारहरू जम्मै क्याबिनेट डेजिग्नेटेड हुनुहुन्छ, हामी बराबर हो। त्यो हाम्रो गाडीमा चाहिँ सानो अगाडि नेसनल फ्ल्याग लाउँछ, उहाँहरूको छैन, त्यति मात्रै फरक हो। नभए चाहिँ हामी जम्मै क्याबिनेट डेजिग्नेटेड सबै हौँ हामी। र तपाईँहरू सबलाई म धन्यवाद दिन चाहन्छु है, तपाईँहरू सब आइदिनु भयो। अनि यस्तो प्रोग्राममा चाहिँ हामी सब भेला हुनैपर्छ नि त, किनभने छवटा डिस्ट्रिक्टबाट जम्मै यहाँ कोअपरेटिभको तपाईँको प्रतिनिधित्व गरेर आउनु भएको छ। उहाँहरूको अघि उहाँहरूको मनमा हुन्छ नि अब होइन, हाम्रो डिस्ट्रिक्टमा भइदिए हुन्थ्यो, गेजिङमा, सोरेङमा भइदिए हुन्थ्यो, नाम्चीमा भइदिए हुन्थ्यो, मगनमा भइदिए हुन्थ्यो, पाक्योङ डिस्ट्रिक्टमा भइदिए हुन्थ्यो भने उहाँहरूलाई लाग्छ नि मनमा, किन लाग्दैन? किनभने हामी पहिला पनि एमएलए गरेको, हामीलाई भन्थ्यो नि होइन गान्तोकको प्रोग्राम चाहिँ हाम्रो रङ्गलीतिर हुँदैन भन्थ्यो, तर हुँदैन नि त, किन भन्दा गान्तोक भनेको क्यापिटल हो, राजधानी हो, होइन जम्मै विभागको ठुलो बडा साहबहरू यहाँ बस्नुहुन्छ, जम्मै सिस्टम छ यहाँ भन्ने कुराहरू त्यसैले हामीलाई पहिला भन्नुहुन्थ्यो। त्यसै मैले मनको कुरा राखेको। आखिरीमा तपाईँहरू सबलाई फेरि पनि एकपल्ट बहुत बहुत बधाई अनि धन्यवाद दिँदै मेरो आफ्नो विचार छोटो समय तपाईँहरूले लिए, आफ्नो कुरालाई, आफ्नो विचारलाई, आफ्नो मन्तव्यलाई तपाईँहरूको सबैकोलाई एकदम सम्मान जनाउँदै आफ्नो विचार यहीँ राख्ने तपाईँहरू सबको म अनुमति चाहन्छु। Thank you, धन्यवाद।